काठमाडौँ काङ्ग्रेसको संयोजनमा ललितपुर र भक्तपुरको जिल्लाको सहभागितामा एउटा सानो सानो संक्षिप्त तयारी मात्रै हो। यो साङ्केतिक प्रदर्शन मात्रै हो। यो साङ्केतिक रूपमा छोटो समयको बीचमा तयारी हुँदै गर्दाखेरि पनि यसले साङ्केतिक रूपमा राम्रै सङ्केत दिएको छ। यो सङ्केतले सत्तामा बस्नेहरूले, सत्ताको जिम्मेवारीमा बस्नेहरूले यसलाई गहन ढङ्गले आत्मसात गर्नुहुनेछ, गम्भीरतापूर्वक लिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। यो सङ्केत, यो उपस्थितिलाई हाम्रो चलन चल्तीको भाषामा भन्दै गर्दा भात खौरे भन्ने चलन छ। पार्टी केन्द्रले पुरै अपिल गर्यो, आह्वान गर्यो, नेपाली काङ्ग्रेस केन्द्रीय समितिले सिँगै आह्वान गर्यो र नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति सिँगै सम्पूर्ण शक्तिका साथ उत्रियो भने भातखौरेहरूको उपस्थिति यतिको छ भने जन्ती आउँदै गर्दा विशाल उपस्थिति हुन्छ भन्ने कुरा सत्ताले, सिंहदरबारले, बालुवाटारले राम्रैसँग बुझेको छ भन्ने म अपिल आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी संसद चलिरहेकै थियो, संसदमा द्वन्द्व भइरहेकै थियो, हाम्रा कुराहरू संसदमा राख्नका लागि अघि पछि नोकझोक चलिरहेकै थियो, तर पनि सडकमा आएका छौँ। यसको एकसाथ आधा दर्जनभन्दा बढी कारणहरू छन्। म आज प्रदर्शनी मार्गको यो समारोहमा उभिएर यहाँ उपस्थित आदरणीय साथीहरूलाई पनि मिडिया मार्फतबाट सात समुद्र पारी संसारभरिबाट हेरिरहनुभएका समस्त आदरणीय नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो कारण नम्रतापूर्वक तपाईँहरू समक्ष सविस्तारमा राख्न चाहन्छु। पहिलो कारण, संसदमा सरकारको भूमिका बलजफ्तीपूर्ण भयो। सम्माननीय प्रधानमन्त्रीले स्वाभाविक छ विश्वासको मत लिने, संवैधानिक जे व्यवस्था छ त्यो बमोजिम विश्वासको मत लिन उहाँले पाउने अधिकारलाई हामी सम्मान गर्दछौँ। तर विश्वासको मत लिनका लागि 21-22 दिन बाँकी छँदै संसदमा जबरजस्त ढङ्गले जे व्यवहार प्रस्तुत भयो त्यो जिम्मेवार शैली सरकारको थिएन। बलजफ्तीपूर्ण वातावरणको बीचबाट मार्शल लगाएर विश्वासको मत लिने कर्म गर्दै गर्दा त्यसले प्राप्त गरेको विश्वासको मतको पनि ओझ रह्यो भन्ने हामी मान्दैनौँ। त्यसैले आज हामी प्रदर्शनी मार्गको यो सडकमा सम्माननीय प्रधानमन्त्रीलाई विनम्रता बढाउनका लागि उपस्थित भएका छौँ, संयम बुझाउनका लागि उपस्थित भएका छौँ। दोस्रो कारण, संसदका प्रतिनिधि सभाका सभामुखको भूमिका पदको गरिमा अनुरूपको हुन सकेन। सम्माननीय सभामुखले भन्नुपर्दथ्यो प्रधानमन्त्रीजीलाई, प्रधानमन्त्रीजी तपाईँले विश्वासको मत लिने अधिकारको म रक्षा निश्चय नै गर्दछु, तर प्रतिपक्षले संसदमा आफ्नो विमति राखिरहेको बेला, प्रतिपक्षको गित्तामा माननीय सदस्यहरू उभिरहेको बेलामा म तपाईँको विश्वासको मतको गणना गर्न सक्दिनँ। तपाईँले वातावरण बनाउनुपर्छ। तपाईँले वातावरण बनाइसकेपछि विश्वासको मत लिनका लागि मैले प्रक्रियालाई अगाडि बढाउँछु। तर सम्माननीय सभामुखले यो भन्ने क्षमता राख्नु भएन या यो भन्नुपर्ने दायित्वलाई निर्वाह गर्नु भएन। त्यसैले आज हामी सडकमा यस कारण छौँ, किनभने हामी सम्माननीय सभामुखको गरिमालाई रक्षा गर्न चाहन्छौँ। नेपालको संसदका प्रति, संसदका प्रतिको आस्था बढाउने कर्मका प्रति सभामुखको भूमिका जिम्मेवारपूर्ण भएन भने त्यसले स्वाभाविक रूपमा संसदप्रति आस्था नागरिकको कम भएर जान्छ। त्यसैले सभामुखको गरिमालाई अभिवृद्धि गराउनका लागि, दबाब दिनका लागि पनि आज हामी सडकमा उपस्थित भएका छौँ। तेस्रो कारण छ, साना दलहरूलाई विभाजन गर्ने षड्यन्त्रमा स्वयं प्रधानमन्त्री सामेल हुनु, साना दलहरूलाई विभाजित गर्ने षड्यन्त्रमा पूर्व प्रधानमन्त्री सामेल हुनु, साना दलहरूलाई विभाजित गर्ने कर्म भयो पनि एउटा दललाई विभाजित गर्न उहाँहरूले सफलता प्राप्त गर्नु पनि भयो। हाकाहाकी रूपमा हामीले यो दलहरूलाई विभाजित यो ढङ्गले गर्नतर्फ लागेका हौँ भन्ने कुरा स्वीकारोक्ति पनि देखियो। लोकतन्त्रमा दलहरूको विभाजन होइन, दलहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी जे प्रकारको हरकत सरकारबाट प्रस्तुत भएको छ त्यसको विपक्षमा सडकमा उभिएर सडकमा आएका साथीहरूलाई, मिडिया मार्फतबाट संसारभरि रहेका नेपालीहरूलाई यो विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने भयो। त्यसकारण हामी सडकमा आएका हौँ। आज हामी सडकमा आउनुको चौथो कारण छ, भ्रष्टाचारका प्रकरणहरूलाई ढाकछोप गर्ने सन्दर्भमा सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। मिडियाका साथीहरू, म यो वाक्यलाई दोहोऱ्याएर तपाईँहरू समक्ष राख्न चाहन्छु। भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै बोल्ने, हिँडेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएको छ।
कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। मलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एकातर्फ पूर्व प्रधानमन्त्रीको त्यो भूमिका देखिन्छ भने अर्कोतर्फ गृहमन्त्रीको भूमिका देखिन्छ कि एमालेको अध्यक्षलाई गिरिबन्धुको प्रकरणमा जोगाउनका लागि मजाले साथ दिएको। त्यसैले हामीले यसलाई यो नयाँ जमानाको नयाँ प्रकृतिको बार्टर सिस्टम जस्तो खालको अनुभूति हामीले गर्यौँ। किनभने प्रश्न त रकम कलमको छ। एउटाले सहकारीमा पुरै ड्याममै काँड हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँड हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा पस्नु भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, आज यो प्रदर्शन हुँदै गर्दाखेरि गाउँमा रहेको नागरिकलाई चासो छ, मेचीदेखि महाकालीसम्मको नागरिकलाई चासो छ, सरकारको नेतृत्व कसले गर्ला, आन्दोलनको नेतृत्व कसले गर्ला, संसदीय छानबिन समिति बन्ला या नबन्ला, यो जति चासोको विषय छ त्योभन्दा प्रधान चासोको विषय छ कि हामीले सहकारीमा जम्मा गरेको, घाँस काटेर जम्मा गरेको रकम, बचत रकम फिर्ता हुन्छ कि हुँदैन। आज नेपाली काङ्ग्रेस पार्टी 73 लाखभन्दा बढी नागरिकहरू जो सहकारीमा आबद्ध हुनुहुन्छ, 5 खरबभन्दा बढीको रकमको अपचलन भएको विवरण आएको छ। नेपाली काङ्ग्रेस पार्टी आफ्नो मुद्दा लिएर सडकमा आएको छैन। नेपाली काङ्ग्रेस पार्टीलाई कसैले जिन्दाबाद भन्न चाहनुहुन्छ भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टीलाई कसैले मुर्दाबाद भन्नुहुन्छ मुर्दाबाद भन्न सक्नुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीले ठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, बेठिक गर्यो कसैले भन्नुहुन्छ भन्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेस पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ गर्न पाउनुहुन्छ, नेपाली काङ्ग्रेसको विपक्षमा सामाजिक सञ्जालमा लेख्न चाहनुहुन्छ लेख्न पाउनुहुन्छ। तर काङ्ग्रेस आफ्नो मुद्दा बोकेर आएको छैन। श्रमजीवीहरू जसले घाँस काटेर सहकारीमा रकम जम्मा गरेका छन् फिर्ता गर्नुपर्छ भन्ने मुद्दा बोकेर आज सडकमा आएको छ नेपाली काङ्ग्रेस पार्टी। यो मैले तपाईँहरूलाई पाँचौँ कारण बताएँ। छैटौँ कारण, संसदमा गृहमन्त्रीजीको अभिव्यक्ति तपाईँहरूले सुन्नु। सुरुमा त कतिपयले भन्नुभयो काङ्ग्रेसले किन बोल्न नदिए। हामीले बोल्न गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तु थियो अनि गृहमन्त्रीजीले त्यसमा सही गर्नुभयो गलत गर्नुभयो भनेर कुनै जवाब मागेका थिएनौँ। हामीले एउटा व्यक्ति जो माथि सहकारी अपचलनको मुद्दा थियो, एकाएक गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरो आयो। त्यसैले गर्दै गर्दाखेरि उहाँले बोल्नुभन्दा पूर्व सहकारी छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति बन्नुपर्छ भन्दै आयो। तर नेपाली काङ्ग्रेस पार्टी जिम्मेवार ढङ्गले जब प्रस्तुत भयो, नेपाली काङ्ग्रेस पार्टीले बिमस्टेकसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरे। नेपाली काङ्ग्रेस पार्टीले लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्योसँग सम्बन्धित प्रस्ताव आउँदै गर्दा संसद अवरोध गरे। नेपाली काङ्ग्रेस पार्टीले नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिले प्रस्तुत गर्ने सवालमा पनि संसद अवरोध गरे। जब नेपाली काङ्ग्रेस पार्टीले बोल्नै दिएन, गृहमन्त्रीलाई बोल्नै दिएन भन्ने खालको आरोप बढी लाग्न थाल्यो। अनि तपाईँहरू सबैलाई चासो भयो, 9 मिनट 38 सेकेन्ड बोलेपछि गृहमन्त्रीजीले सबै कुरा क्लियर गर्नुहुन्छ। अनि हामीले पनि सोच्यौँ, हेरौँ न, सुनौ न त 9 मिनट 38 सेकेन्डमा के आउँछ। तर आज हामी सडकमा यस कारण आएका छौँ किनभने गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दा 9 मिनट 38 सेकेन्ड होइन, 35 मिनट 42 सेकेन्ड बोल्दै गर्दाखेरि कुनै स्पष्टीकरण राख्नु भएन, आवेग राख्नुभयो, आक्रोश राख्नुभयो, घृणाको अभिव्यक्ति राख्नुभयो, रोषमा नसुहाउने अभिव्यक्ति राख्नुभयो। त्यसकारण नेपाल देशको संसदमा यो प्रकारको अभिव्यक्ति राख्ने कुराको हामी विपक्षमा छौँ। त्यही कुरा भन्नका लागि आज हामी सडकमा आएका छौँ। आदरणीय साथीहरू, सातौँ कारण पनि त हामी सडकमा आउनु त्यो हो, सरकारले प्रतिशोधको राजनीति गर्न थाल्यो। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सेँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सेँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ, सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै थियो। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईँहरू सबैलाई थाहा छ। यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार, कसैले दुईटा पासपोर्ट भएर गृहमन्त्री मन्त्रालय चलाउन पाउनु, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउनु, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गऱ्यौँ कि हामी यो पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। सारमा भन्दै गर्दा यी हामीले राखेका पाँचवटा सातवटा कुराहरूलाई सारमा भन्दै गर्दा आदरणीय साथीहरू, हामी झुटको बारेमा तथ्य राख्नका लागि, सत्यको विवरण सार्वजनिक गर्नका लागि तपाईँहरूको बिचमा आएका छौँ। तपाईँहरूले सुन्नुभएकै छ एउटा झुट र सत्यको कथाको विवरण। झुट र सत्यको कुनै समयमा भेट भएछ। दुईजनाको भेट भएपछि झुटले भनेछ, आज बडा घमाइलो दिन, घुम्नलाई जाऊ। दुवैजना घुम्न गए। घुम्न जाँदै गर्दा जङ्गलमा कहीँ पुगेपछि एउटा तलाउ भेटिएछ। तलाउको छेउमा पुगेपछि झुटले भनेछ, सत्य, आज गर्मी पनि छ, हामी दुवैजना नुहाउँ। दुवैजना नुहाउनलाई तलाउमा प्रवेश गरे। नुहाउँदै गरेपछि केही बेर पछाडि एकाएक झुट तलाउबाट बाहिर निक्लिएछ। सत्यले हेर्दै थियो, हेर्दा हेर्दै झुटले किनारामा निक्लिएर सत्यको सबै लुगाहरू लगाएर चम्पट ढोकेछ। सत्य बाहिर निक्लियो। बाहिर निक्लिँदै गर्दा, नदीबाट निक्लिँदै गर्दा उसँग त कपडा थिएन। कपडा आफ्नो खोज्दै गर्दाखेरि झुटले सत्यको लुगा लगाएर गइसक्यो। अनि सत्यको लुगा लगाएर गएको झुट संसारको सामुन्ने सबैले हेर्दै गर्दा सत्य के हो भन्दा, को हो भन्दा यही हो सत्य। त्यसैले भन्ने गरिन्छ नि, सत्य नाङ्गो हुन्छ भनेर, न्याकेट हुन्छ भनेर। आज यो देशमा झुटले सत्यको लुगा लगाएर गृह मन्त्रालयदेखि लिएर धेरै ठाउँमा रणरङ्ग चालिरहेको अवस्था। आज झुटले सत्यको लुगा लगाएर झुटलाई साँचो हो भन्ने खालको तथ्य बनाउने प्रयासहरू गरिएको छ। सामाजिक सञ्जाल चलाइरहेका आदरणीय साथीहरू धेरैमा यो प्रकारको भ्रम रहिरहेको अवस्था छ। होला, काङ्ग्रेस पार्टीसँग गुनासोहरू होला, काङ्ग्रेस पार्टीसँग असहमतिहरू होला, शासन सञ्चालन गर्ने क्रममा कैयौँ महत्त्वपूर्ण कर्महरू गर्दै गर्दा हामीबाट पनि कमजोरीहरू भएको होला। तर आज समग्रतामा एउटा घृणाको राजनीति बनाइराखेर, आवेशको राजनीति बनाइराखेर, आक्रोशको कुराहरूलाई प्रस्तुत गरिराखेर, आज झुटले सत्यलाई छोपिराखेर आज झुट अघि अघि लागिरहँदै गर्दा सत्य बताउनलाई आवश्यक भयो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी आज काठमाडौँ काङ्ग्रेसको संयोजनमा प्रदर्शनी मार्गमा सत्य बताउनका लागि समाजको सामुन्ने आज आएर उभिएको छ। तपाईँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु आदरणीय साथीहरू। त्यसैले हामीले भन्यौँ कि सत्य के हो पत्ता लगाउनका लागि संसदीय छानबिन समिति बनाऊ। यसो भन्दै गर्दा के सबै खाले मुद्दामा संसदीय छानबिन समिति बनाउनु पर्छ? निश्चय नै पर्दैन। केही यस्ता विषय हुन्छन्, केही यस्ता मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। केही यस्ता विषय, मनस्थिति र परिस्थिति हुन्छन् जसमा संसदीय छानबिन समिति चाहिन्छ। हामी जान्दछौँ, जब राज्यको निकायले कुनै विषय उप गम्भीरतापूर्वक तहकिकात गरिरहेको हुन्छ, त्यस्तो विषयमा संसदीय छानबिन समिति चाहिँदैन। त्यसैले संसदमा उभिएर बोल्दै गर्दाखेरि म आफैले भनेको म सम्झिन्छु, जब राज्यको निकायले सिआइबीले छानबिन गरिरहेको छ, सुन प्रकरणमा किन चाहियो संसदीय छानबिन समिति, मैले प्रश्न गरेको थिएँ। तर सहकारी प्रकरण त्यो प्रकरणभन्दा भिन्न छ। सिआइबीले छानबिन गर्दै थियो, अघिल्लो गृहमन्त्रीको निर्देशनमा पोखरामा फाइल खुलेको थियो, तर छानबिन गर्दा गर्दै जो माथि छानबिन गरिँदैछ एकाएक उहाँ गृहमन्त्री बन्नु, गृहमन्त्री बनिसकेपछि पोखराको छानबिन बन्द भयो। सिआइबीले गर्दै गरेको छानबिनको फाइल ड्रयरमा थन्काइयो। त्यसैले हामीले भनेका हौँ यो केसमा चाहिँ संसदीय छानबिन समिति आवश्यक छ। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्दैन, जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति प्रमाण नष्ट गर्ने ठाउँमा हुँदैन। संसदीय छानबिन समिति त्यहाँ आवश्यक पर्छ जहाँनिर छानबिन गर्नुपर्ने व्यक्ति जहाँ बसेको छ त्यहाँबाट प्रमाण नष्ट गर्न सक्छ। त्यसैले आज गृहमन्त्रीजी प्रमाण नष्ट गर्न सक्ने ठाउँमा हुनुहुन्छ। त्यसैले हामीले भन्यौँ कि संसदीय छानबिन समिति चाहिन्छ। तर संसदीय छानबिन समिति चाहिन्छ भन्दै गर्दा चाहिँदैन भनेर सबैभन्दा ठुलो स्वरमा को बोल्नुभयो तपाईँहरू जान्नुहुन्छ। मेरो जिल्लाको अलि बडे झापाली, मेरो जिल्लाको एउटा बडे नेता, देशको प्रधानमन्त्री भइसक्नुभएका सम्माननीय कमरेड केपी ओलीले संसदीय छानबिन समिति बन्नुहुन्न भन्ने कुरामा सबभन्दा बढी दृढतापूर्वक बोल्नु। उहाँले किन बोल्नु? यसका चारवटा कारण। पहिलो कारण, राष्ट्रपासँग जे गणित छ, यो गणित अहिलेको सरकार बनाउनका लागि, सरकार टिकाउनका लागि यो आवश्यक देख्नुहुन्छ उहाँ। त्यसैले यहाँ प्रदीप गिरीको शब्दमा भन्दै गर्दा लोकतन्त्र होइन, सङ्घीयतन्त्रको प्रश्न छ। त्यसैले उहाँ रवि लामिछानेजीको दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भयो। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगाए नभन्नु होला, देशभरिका एमाले साथीहरूले पनि सुनिरहनु भएको होला, तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। त्यो जोगाउन चाहिराखेर एमाले पार्टीलाई नै बदनाम गराउने कर्म गरिरहनु भएको छ। एमालेका साथीहरूले बिस्तारै बुझ्नुहोला। मैले यसैले तपाईँहरूलाई भन्न चाहेँ, दोष जति, आरोप जति, गाली जति रवि लामिछानेको भागमा चुपार्दी राखेर अनि रक्षा चाहिँ उहाँ एमालेका कैयौँ पार्टी पङ्क्तिलाई गर्न चाहनुहुन्छ जो सहकारी अपचलनको सन्दर्भमा संलग्न छ।